तपाईँहरूलाई एउटा सानो पत्ता देखाउँदैछु म है। पातमा हेर्नुहोस् के चाहिँ होला यो, यसरी छेडेर सिलाएर चाहिँ के गरेको छ भने हेर्नुहोस्, सिलाएर चाहिँ सानो पत्तामा गुँड चाहिँ लगाएर चाहिँ चराले हेर्नुहोस् यति दामी छ। तपाईँहरूलाई म यहाँ देखाउँदैछु, यस्तो मजाको छ। यो चाहिँ अहिले बर्खाको चाहिँ होइन, यो चाहिँ विन्टरतिर यो एउटा खरुकीको त्यो उयो हुन्छ है, त्यो घाँसको विन्टरतिर एकदमै सानो चरा, सानो चराले गुँड चाहिँ कसरी लगाएको छ भने यस्तो हुन्छ। यो गुँड चाहिँ यसरी बसेको हुन्छ पत्ता, त्यस्तो ठुलो पत्ता पनि होइन। र यो यसको सिलाइ चाहिँ हेर्नुहोस् न, यति मजाले सिलाएको छ। यी भित्रबाट जुन गुँड बनाएको छ त्यहाँबाट निकालेको छ यो रेसा निकालेर, यो रेसालाई चाहिँ यसले चाहिँ के गरेको छ भने बाहिरपट्टि निकालेर चाहिँ डल्लो पारेको छ। यी यति मजाको गुँड रहेछ। यो चराको गुँड चाहिँ फेरि सधैँ लाउने चाहिँ होइन, यो पात सुकिहाल्छ, पात सुकिसकेपछि फेरि यो झरिहाल्छ। त्यो एक सिजनमा मात्रै लाउने। यति मजाले यहाँ माथिबाट है, माथिबाट भयो है, यो माथिबाट भयो, यो मुनिबाट हेर्नुहोस् यति मजाले सिलाएको छ, यति मेहनत गरेर बनाएको हुँदो रहेछ चराले। र यी हेर्नुहोस् न मुनिपट्टि एकछिन यस्तो मजाको छ यी है। र यो पत्तामा चाहिँ यहाँ म तपाईँहरूलाई देखाउँछु भित्रपट्टि यस्तो तातो, फेरि सानो यो चरा चाहिँ अब बुढी औँला जत्रो पनि हुनु भएन मेरो, सानो यो है, एकदम सानो। हाम्रोपट्टि फिस्टा के भन्छ, कोटेरा होला, यति मजाले गुँडाएको रहेछ। बाबाले घाँस काट्दा यो पत्ता चाहिँ त्यहाँनिर घाँस काट्दाखेरि चाहिँ पत्ता सानो पत्ता छ, एउटा हातभन्दा पनि सानो छ, त्यो भित्र चाहिँ अब यति सानो गुँड लगाएको छ। साह्रै दामी लाग्यो मलाई चाहिँ। यसरी बसेको हुन्छ यो पत्ता, यसरी बसेको हुन्छ, माथिपट्टि छैन मुनिपट्टि मात्रै यसरी लागेको छ। यसरी सिलाएर चाहिँ सिलाएको चाहिँ छ यसरी।